लिपुलेकमा भारतसँगको सहमतिबारे चिनिया राष्ट्रपति सीसँग प्रधानमन्त्री ओलीले राखे आपत्ति। लिपुलेक, लिम्पियाधुरा र कालापानी नेपालको अभिन्न अङ्ग भएको गरे दाबी। लिपुलेक सहमतिबाट तुरुन्त फिर्ता गर्न गरे आग्रह। राष्ट्रपति सीले नेपाललाई सहयोग गर्ने दिए बाचा। इजरायलसँगको सबै व्यापारिक र आर्थिक सम्बन्ध समाप्त गर्ने टर्कीको घोषणा। जापानले युरोप र एसियाका मुलुकहरूलाई चीनले आयोजना गर्न लागेको जापानी आक्रमण विरुद्धको चिनिया जनयुद्ध र विश्व फाँसीवादी विरुद्धको युद्धको विजय परेडमा सहभागी नहुन आग्रह गरेपछि चीनले जनायो आपत्ति। रुस र युक्रेनबीच एकअर्का विरुद्ध रातभर आक्रमण। दुवै पक्षले आफ्नो पक्षबाट विभिन्न विवरण सार्वजनिक गरे र चिनिया राष्ट्रपति सि जिनपिङलाई दोस्रो पटक भेट्न पाउँदा आफूलाई निकै खुसी लागेको प्रधानमन्त्री ओलीको दाबी लगायत आजका कैयौँ ठूला विश्व समाचार पनि साथमा। विश्वभरिका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले विश्व खबर कहाँबाट हेर्दै हुनुहुन्छ? कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब विश्व खबर विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली भूमि लिपुलेकलाई व्यापारिक मार्ग बनाउने विषयमा चीन र भारतबीच भएको सहमतिमा आफ्नो आपत्ति रहेको चिनिया राष्ट्रपति सि जिनपिङसँग बताएका छन्। साङ्घाई सहयोग संगठन एससीओको शिखर सम्मेलनमा भाग लिन आज चीनको थ्यानजिन सहर पुगेका ओली र सीबीच भएको थ्यानजिन अतिथि गृहमा भेटवार्ता भएको हो। उक्त अवसरमा उनले लिपुलेक, लिम्पियाधुरा र कालापानी नेपालको अभिन्न अङ्ग भएको र यसमा भारत र चीनले गरेको सहमति आफ्नो आपत्तिको विषय भएको बताएका छन्। साथै सो निर्णय तुरुन्त फिर्ता लिन पनि उनले सी समक्ष आग्रह गरेका छन्। भेटबारे जानकारी गराउँदै परराष्ट्र मन्त्रालयका सचिव अमृत बहादुर राईले प्रधानमन्त्री ओलीले नेपाली भूमिलाई भारत चीनले आफ्नो व्यापारिक मार्ग बनाउने बारे गरेको सहमतिमा राष्ट्रपति सीसँग आपत्ति जनाएका हुन्। सन् 1816को सुगौली सन्धि अनुसार महाकाली नदीको पूर्वतर्फका सबै भूभाग नेपालकै सार्वभौम क्षेत्र भएको उल्लेख गर्दै प्रधानमन्त्री ओलीले चीन भारतबीच भएको सहमतिको विषयमा आपत्ति प्रकट गरेको जनाइएको छ। भेटका क्रममा दुई देशबीचको मित्रवत सम्बन्ध र सहकार्यका विविध क्षेत्रबारे छलफल भएको र सम्बन्ध अझ मजबुत बनाउन दुवै पक्ष अग्रसर हुने सहमति बनेको परराष्ट्र सचिव राईले बताएका छन्। नेपालले लिपुलेकको विषयमा आफ्नो अडान दृढ राखेको र यो मामिलामा चीनले नेपाललाई सहयोग गर्ने विश्वास दिलाएको उनले बताएका छन्। साङ्घाई सहयोग संगठन एससीओको शिखर सम्मेलनका लागि शनिबार अपराह्न चीन पुगेका प्रधानमन्त्री ओलीले राष्ट्रपति सीसँग थ्यानचिन अतिथि गृहमा भेटवार्ता गरेका छन्। प्रधानमन्त्री ओलीले 1 सेप्टेम्बरमा साङ्घाई शिखर सम्मेलनलाई सम्बोधन गर्नुका साथै सम्मेलनको अवसरमा रुसका राष्ट्रपति भ्लादिमिर पुटिन सहित विश्वका राष्ट्र प्रमुख तथा सरकार प्रमुखसँग भेटवार्ता गर्ने कार्यतालिका रहेको छ। टर्कीले इजरायलसँगको सबै व्यापारिक र आर्थिक सम्बन्ध समाप्त गरेको छ। यसका साथै टर्कीले इजरायली विमानहरूका लागि आफ्नो हवाई क्षेत्र पनि बन्द गरेको छ। इजरायलले गाजा सहर कब्जा गर्ने प्रयास गरेपछि टर्कीले यो निर्णय लिएको हो। टर्कीका विदेश मन्त्री हकान फिदानले यदि इजरायलले आफ्नो सैन्य कारबाही बन्द गरेन भने सम्पूर्ण क्षेत्र द्वन्द्वमा फस्न सक्ने बताएका छन्। फिदानले विश्वका प्रमुख शक्तिहरूलाई इजरायलले समर्थन गर्न बन्द गर्न र यसको विरुद्ध अन्तर्राष्ट्रिय कदम चाल्न अपिल गरेका छन्। फिदानले स्पष्ट रूपमा अब न त टर्कीका जहाजहरू इजरायली बन्दरगाहमा जानेछन्, न त इजरायली जहाजहरूलाई यहाँ आउन दिइनेछ उनले बताएका छन्। टर्कीले पहिले नै गाजामा इजरायलको आक्रमणको कडा विरोध गर्दै आएको छ। राष्ट्रपति एर्दोगानले यी आक्रमणहरूलाई धेरै पटक नरसंहारको रूपमा वर्णन गरेका छन् र प्रधानमन्त्री नेतान्याहुलाई हिटलरसँग तुलना गर्दै आएका छन्। चीन भ्रमणमा रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले चिनिया राष्ट्रपति सि जिनपिङसँग भेट हुन पाउँदा खुसी लागेको बताएका छन्। ओलीले सामाजिक सञ्जाल मार्फत दोस्रो पटक भेट हुन पाउँदा खुसी लागेको बताएका छन्। राष्ट्रपति सीलाई लगातार दोस्रो वर्ष भेट्न पाउँदा र फलदायी द्विपक्षीय वार्ता गर्न पाउँदा खुसी लागेको छ। ओलीले भनेका छन्, हामीले विभिन्न मुद्दाहरूमा प्रगतिको समीक्षा गर्यौं र द्विपक्षीय सहयोग बढाउन सहमत भयौं। साङ्घाई सहयोग संगठन एससीओ शिखर सम्मेलनमा सहभागी हुन आजै चीन पुगेका ओलीले निम्तोका लागि पनि राष्ट्रपति सीलाई धन्यवाद दिएका छन्। भोलिदेखि तियानजिनमा शिखर सम्मेलन सुरु हुँदैछ। आजको भेटमा ओलीले राष्ट्रपति सीसँग नेपाली भूभाग लिपुलेकको विषयमा आपत्ति जनाउँदै कुरा गरेको पनि उनको सचिवालयले जनाएको छ। भेटमा सँगै रहेका परराष्ट्र मन्त्रालयका सचिव अमृत बहादुर राईलाई उद्धृत गर्दै ओलीको सचिवालयले लिपुलेकलाई व्यापारिक मार्ग बनाउन भारतसँग सहमति गरेको विषयमा कुरा गरेको जनाएको छ। भेटमा ओलीले सन् 1816 को सुगौली सन्धि बमोजिम महाकाली पूर्वका सबै भूभागहरू सार्वभौम मुलुक नेपालको भएको स्पष्ट रहेको र यसका मामिलामा चीनले नेपाललाई सहयोग गर्नेछ भन्ने विश्वास रहेको बताएको राईको भनाइरहेको छ। जवाफमा राष्ट्रपति सीले आफूहरू नेपालको पक्षमा रहेको बाचा गरेको बताइएको छ। थाइल्याण्डको मन्त्री परिषदले शनिबार उप प्रधानमन्त्री फुमथम बेचायार्चालाई कार्यवाहक प्रधानमन्त्रीको रूपमा नियुक्त गरेका छन्। यो निर्णय अदालतको निर्णयपछिको कदम हो। प्रधानमन्त्री कार्यालयका मन्त्री चुसुक सिरिनिनले विशेष मन्त्री परिषद बैठकको दौरान यो नियुक्ति घोषणा गरेका थिए। सो बैठकमा लेर्ट सुरीलाई प्रधानमन्त्रीको सचिवालयको प्रमुखको रूपमा नियुक्त गरिएको छ। चुसुकले यो अवसरमा मन्त्री परिषदले संक्रमणकालीन अवधिमा सरकारको कार्यलाई स्थिर राख्नको लागि एक कडा ढाँचा स्वीकृत गरेको जनाएको छ। अदालतको निर्णयपछि यो कदम अनिवार्य थियो, जसअनुसार हालको मन्त्री परिषदले नयाँ प्रशासन गठन नभएसम्म एक कार्यवाहक सरकारको रूपमा कार्य गर्नुपर्नेछ। यो सन्दर्भमा संसद सचिवालयले 3 सेप्टेम्बरदेखि 5 सेप्टेम्बरसम्म संसद सदस्यलाई बैठकका लागि आह्वान गरेको छ। जापानले युरोप र एसियाका मुलुकहरूलाई चीनले आयोजना गर्न लागेको जापानी आक्रमण विरुद्धको चिनिया जनयुद्ध र विश्व फाँसीवादी विरोधी युद्धको विजय दिवसका कार्यक्रममा सहभागी नहुन आग्रह गरेपछि चीनले पनि त्यसलाई खण्डन गर्दै चीनको स्मृति कार्यक्रमको वास्तविक उद्देश्यप्रति गलत व्याख्या गरिएको जनाएको छ। क्युदो न्युजले स्रोतको हवाला दिँदै जापानले विदेशमा रहेका आफ्ना दूतावास मार्फत अन्य मुलुकहरूलाई चीनका कार्यक्रममा तथाकथित जापान विरोधी स्वर रहेको भन्दै सहभागी हुनु अघि सावधानीपूर्वक विचार गर्न सन्देश दिएको उल्लेख रहेको थियो। तर जापानको यो सन्देशले चीनले सेप्टेम्बर 3 मा हुने सैन्य परेडप्रति लक्षित गर्दै इतिहासलाई गलत व्याख्या गरेको दावी गरेको छ। चीनले सैन्य परेड र अन्य कार्यक्रमहरू आयोजना गर्नुको पहिलो र मुख्य उद्देश्य भनेको युद्धमा प्राप्त आफ्नो कठिन विजयलाई सम्झनु र जापानी आक्रमण विरुद्धको सङ्घर्षमा बलिदान गर्ने सबैप्रति श्रद्धाञ्जली अर्पण गर्नु रहेको जनाएको छ। चिनिया दूतावासबाट जारी वक्तव्यमा 1931 को सेप्टेम्बर 18 देखि 1945 ताका जापानको आत्मसमर्पणसम्म चलेको 14 वर्ष लामो युद्धमा चीनले 3 करोड 50 लाख भन्दा बढी सैनिक तथा सर्वसाधारणको क्षति बेहोरेको उल्लेख गरेको छ। चीनले यो मानवीय क्षतिलाई दोस्रो विश्वयुद्धमा भएका कुल क्षतिको एक तिहाई भनेको छ। चीनले जापानी सेनाको दुई तिहाई भन्दा बढीलाई नियन्त्रणमा राखेर विश्व फाँसीवादी विरोधी युद्धमा विजय दिलाउन महत्त्वपूर्ण योगदान पुर्याएको जनाएको छ। चीनले यो परेड विजयको उत्सव र बलिदानी प्राप्त गर्ने वीरहरूलाई श्रद्धाञ्जली भए पनि जापानले यसलाई फरक रूपले लिएकोमा चासो व्यक्त गरेको छ। ईयूकी विदेश नीति प्रमुख काजा कल्लासले गाजामा द्वन्द्वको सन्दर्भमा इजरायल विरुद्ध प्रतिबन्ध लगाउने विषयमा सदस्य राष्ट्रबीच एकमत नहुँदा तत्काल कुनै ठोस निर्णय लिन नसकिने बताएकी छन्। डेनमार्कको राजधानी कोपनहेगनमा शनिबार सुरु भएको ईयू विदेश मन्त्रीको बैठकमा सहभागी हुँदै कलासले पत्रकारसँग भनेकी छन्, म यो विषयमा अत्यधिक आशावादी छैन। आजको बैठकबाट कुनै निर्णय आउने देखिँदैन। उनले थप भनेकी छन्, यसले देखाउँछ कि हामी सदस्य राष्ट्रबीच एकमत कायम गर्न सकेका छैनौँ। बैठकमा इजरायली प्रविधि स्टार्टअपलाई दिँदै आएको युरोपेली सङ्घको आर्थिक सहयोग स्थगन गर्ने प्रस्ताव मुख्य एजेन्डाका रूपमा उठाइएको छ। तर उक्त प्रस्तावमा आवश्यक समर्थन अहिलेसम्म जुट्न नसकेको जनाइएको छ। गाजामा उत्पन्न गम्भीर मानवीय सङ्कटका विषयमा युरोपेली सङ्घले साझा रूपमा प्रभावकारी कदम चाल्न आवश्यक भएको आवाज केही सदस्य राष्ट्रबाट उठ्दै आएको छ। यद्यपि साझा निर्णयमा पुग्न कठिनाई भएको देखिएको छ। डेनमार्कका विदेश मन्त्री लार्स लोके रस्मुसेनले युरोपेली सङ्घले अब शब्दबाट बाहिर निस्केर व्यवहारिक कदम चाल्नुपर्ने आवश्यकता औँलाएका छन्। रुस र युक्रेनबीच एकअर्का विरुद्ध रातभर आक्रमणहरू भएको समाचारमा जनाइएको छ। दुवै पक्षले आफ्नो पक्षबाट विभिन्न विवरण सार्वजनिक गरेका छन्। रुसी रक्षा मन्त्रालयले आफ्ना वायु प्रतिरक्षा प्रणाली मार्फत 86 ड्रोन युभी खसालिएको दावी गरेको छ। तीमध्ये 30वटा ब्ल्याक सीमाथि र 13वटा दक्षिणी रोस्तोभ क्षेत्रमा खसालिएको बताइएको छ। रोस्तोभका कार्यवाहक गभर्नर युरी स्ल्युसरले टेलिग्राम मार्फत 5 जिल्लामाथि उडिरहेका ड्रोन खसालिएको जानकारी दिँदै कुनै मानवीय क्षति नभएको स्पष्ट पारेका छन्। यसैगरी ब्रान्सक सहित अन्य क्षेत्रमा पनि 5 ड्रोन खसालिएको छ, क्षति नभएको रुसी अधिकारीहरूले जनाएका छन्। युक्रेनको आपतकालीन सेवाका अनुसार जापोरिजियामा रहेको रुसी आक्रमणमा एकजनाको मृत्यु भएको छ भने 28 जना घाइते भएका छन्। घाइते मध्ये 8 जनालाई अस्पताल भर्ना गरिएको छ, जसमा 3 बालबालिका पनि रहेका छन्। क्षेत्रीय गभर्नर इवान फोदोरोभका अनुसार हजारौं बासिन्दा अझै पनि विद्युतविहीन अवस्थामा बस्न बाध्य भएका छन्। हवस् त, यिनै खबरसँगै विश्वभरिका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरको समय सकिएको छ। यतिन्जेलसम्म हेरेर तथा सुनेर साथ दिनुहुने तपाई सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद भन्दै आजको विश्व खबरबाट विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।